गीत सुन्छु चाहिँ कसले भन्छ क्रान्ति यहाँ खुब मनपर्छ, तर गीत गाउने चाहिँ नो, आवाज मेरो एकदम खराब छन्, गीतका लागि बनेका होइनन् मेरो आवाज। कविताहरू चाहिँ बनाएर खुब राख्ने गरेको छ मलाई, यसको निकै हबी छ, कविता चाहिँ मेरो घरमा निकै बनाएर राखेको।
अह।
5-6 कक्षामा पढ्दादेखि नै चाहिँ त्यो स्कुलमा लेखिराख्ने र म स्कुलदेखि नै स्पिचमा र यो डिबेट कम्पिटिसनमा चाहिँ मैले डिस्ट्रिक्ट टप लेभलमा जितेको छु मोरङमा।
उम्।
झट्टै हेर्दा चाहिँ स्मृति तिमल्सिना सोसियल मिडियामा बोलेको भरमा आएको होला अथवा यसरी जेनजी आन्दोलनपछि आएको होला भन्ने होइन। गाउँ कमिटी हुँदैदेखि गाउँ कमिटीको राजनीति बुझ्दै बुझ्दै जिल्लाको राजनीति बुझ्दै बुझ्दै प्रदेशमा हुँदै अनि आज चाहिँ आएर यहाँ छौँ। मेरो दृढ निश्चय नै यही हो कि नेपाली राजनीतिमा सक्रियसँग लाग्ने।
हामीले सरल तरिकाले भन्दाखेरि नमाने पछाडि हामी एग्रेसिभ नै हुनुपर्ने रहेछ भनेर त्यो दृश्यहरू देख्दै आउनुभयो नि त। त्यस पछाडि तपाईँले सायद यो पार्टी अपनाउनु भएको होला।
मलाई तपाईँले भन्नुभयो अघि न तपाईँ किन अलिक आक्रामक हुनुहुन्छ भनेर, यो कम्युनिस्ट जो पनि व्यक्ति कम्युनिस्ट हुन्छ अथवा कम्युनिस्ट ब्याकग्राउन्डबाट अथवा उसले चाहिँ कम्युनिजमलाई आफ्नो सिद्धान्त मान्छ भने ऊ आक्रामकै किसिमको हुन्छ क्या।
हजुर।
कम्युनिस्ट समर्थक पनि अन्याय नसहने हुन्छन्। तपाईँ कम्युनिस्ट हुनुहुन्छ भने तपाईँले कुनै दलितसँग गलत भइरहेछ, कुनै महिलामाथि हिंसा भइरहेछ, तपाईँ आवाज उठाउनुहुन्छ क्या। र कम्युनिस्ट पार्टीको चाहिँ एउटा सक्रिय कार्यकर्ता भएपछि तपाईँमा सुरुवाती चरणमा त आक्रामकता हुनु भइ नै हाल्छ। यो अलिक आक्रामक किसिमको, अलिक छुट्टै कम्युनिस्टहरूको अलिकति व्यवहारै यस्तै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
होइन, एकदमै सक्रिय मान्छेहरूलाई पनि निष्क्रिय पारेको त्यो क्षणहरू हेर्दै आउनुभयो।
एकदम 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 एकदम
त्यो बेलामा चाहिँ कहिलेकाहीँ छोडौँ जस्तो लागेन?
म एकदम एग्रेसिभ भएर आवाज उठाउँथेँ। 95% टाइममा चाहिँ कहिले पनि म गर्छु नै भन्ने किसिमको भयो।
प्रचण्डको मार्गदर्शन लिएर अगाडि बढिराख्नु भएको छ होइन। अहिलेसम्म पार्टीलाई दिएको सबैभन्दा ठुलो खुसी?
प्रचण्डलाई एकदम क्रिटिसिजम गरेर प्रचण्डलाई आजै पार्टी छोड भोलि नै पार्टीको अध्यक्षबाट त्यागिदिए भन्दाखेरि रेड फोर्स खोलेर हामीले चाहिँ अझ यो काल प्रचण्डलाई पर्ख्यौँ भनेर जुन हामीले आक्रामक तरिकाले प्रचण्डको विरोध गर्नेलाई चाहिँ भौतिक रूपमै पार्टीमा कारवाही गर्छौँ भनेर हामी आयौँ। र मलाई लाग्छ हामीले पार्टीलाई दिएको गिफ्ट चाहिँ त्यही हो, किनकि यो कार्यकाल चाहिँ प्रचण्डको जरुरत छ।
पार्टीमा यति सक्रिय भएर लागिराख्नु भएको छ, राजनीतिक बाहेक अन्य सपनाहरू पनि होलान् तपाईँको?
नो, मेरो पार्टी बनाउने हो।
छैन है?
मेरो पार्टीमा जुन जुन मान्छेले मलाई खाना खुवाए, जुन मान्छेले मलाई आफ्नो छोरी भनेर बच्चामा आफ्नो यहाँनिर राखेर हिँडाए, जुन मान्छेले हाम्रो छोरी भोलिको दिनमा गएर लिडर बन्नुपर्छ भनेर भने, उनीहरूले मलाई धेरै गरेछन् मेरो लागि। मेरो जीवन उनीहरूको then हो र म उनीहरूको लागि लड्न चाहन्छु।
स्मृति, अब आफूलाई अबको 5 वर्षमा कहाँ देख्न चाहनुहुन्छ?
5 वर्षमा त भित्रै मनैदेखि त कम्युनिस्ट पार्टीको महासचिव भएको हेर्न चाहन्छु नि।
शुभकामना।
ओके,
आजको स्मृतिलाई आफैले आफैलाई एउटा प्रश्न गर्नु पर्यो भने,
प्रश्न चाहिँ होइन, म सजेस्ट गर्न चाहन्छु आफूले आफूलाई आक्रामक भएर जाने, तिमी सबभन्दा खतरा हो, तिमीले जे नि गर्न सक्छौ।
देशको नेतृत्व गर्ने जिम्मेवारी तपाईँलाई दियो भने पहिलो 3वटा कुराहरू चाहिँ के के गर्नुहुन्छ तपाईँ?
म सुरुमा एजुकेसन चाहिँ यो बकवास 70 वर्ष अगाडिको देखिको यो टेक्स्ट बुक्स हटाउँदिनँ, सब प्र्याक्टिकल गर्ने हो। एउटा कुरा त्यसमा हाम्रो कानुन चाहिँ छ, त्यो चाहिँ अलिकति लागु हुँदैन, कडा कानुन छैन। जस्तै हाम्रो देशमा कहिलेकाहीँ धर्म र जात विरुद्ध भइरहेको छ, कहिलेकाहीँ हेर्छु मूलवासी जनजातिहरू छेत्री बाहुनलाई काट्ने कुरा गर्छन्, छेत्री बाहुनले तिमीहरू चाइनातिरबाट आएको जाऊ भन्छन्, कहिले मधेसीका जनताहरूलाई चाहिँ तिमीहरू इन्डियन भन्छन्। यो किसिमको छ। यस्तो किसिमको टिका टिप्पणी गर्नेलाई सिधै फाँसी, सिधै फाँसी। र तपाईँले तेस्रो कुरा भन्नुभयो भनेदेखि घरेलु उद्योगहरूलाई चाहिँ एकदम प्राथमिकता दिने गर्नुपर्छ।
कानुन,
बेसी चाहिँ उद्योग बिजनेस पोलिसिसहरू राम्रो लिएर आउने र यो तिनवटा चिजमा चाहिँ एकदम राम्ररी काम गर्ने भने देश बदलिन्छ जस्तो लाग्छ।
बिजनेस पोलिसीहरू स्टार्ट। अहिलेसम्मको एक्सपिरियन्सले होइन, अहिलेको यङ युथहरूलाई के सजेस्ट गर्नुहुन्छ अन्त्यमा?
अन्त्यमा चाहिँ एल्कोहल ड्रगबाट टाढा बस केटाकेटी हो, साथीभाइ हो। अहिलेका जेनेरेसनहरू बेसी सोसियल मिडियामा हेर्ने, बेसी रिल्समा मात्र हुने, रियालिटीमा कम, रिल्समा बेसी छन्। त्यस्तो नहुनु। तिमीहरू आफ्नो पर्सनल रिलेसनसिपमा, आफ्नो पेरेन्ट्ससँग, आफ्नो एम्बिसनमा काम गर। अनि हाम्रो जेनेरेसनका धेरै चिजहरू चाहिँ मैले देखिरहेको छु, हाम्रो जेनेरेसनका कतिजना मान्छेहरू अलिकति डिस्ट्र्याक्टेड छन् क्या, अलिकति फोकस छैन हाम्रो जेनेरेसनका मान्छेहरूसँग। तपाईँहरू फोकस रहनुहोस्, आफ्नो जुनै पनि छ, तपाईँ जे बन्न चाहनुहुन्छ मेन गरी त आफ्नो एम्बिसनमा फोकस हुनु, किनकि तपाईँ को भन्दाखेरि तपाईँको एम्बिसन जो तपाईँ त्यही हो क्या।